गएर तोरीको तेल पेलेर ल्याए, बेलुका टक्क आगोमा सेकाएर तोरीको प्योर प्योर।
घरकै तोरी तेल घरमै मलाई लिन मान्छे
अह मिल्दैन, एक बोतलको 700 रुपियाँ सानो।
सासुरी कुन चाहिँ जुत्ताले
So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु भन्नुहुन्थ्यो, तर के गर्ने हिजोकोले अलिकति बिजोगै बनायो नि आमा, घाँटी दुख्या टाउको दुख्या, झन् बिहानै नुहाइदिएको। ओ my God.
नुहाइदिया भनेपछि बेलुका स्योर तँलाई रुगा लाग्छ कि खोकी लाग्छ कि?
तर नो, हिजो बाबा र म गएर तोरीको तेल पेलेर ल्याए, बेलुका टक्क आगोमा सेकाएर तोरीको प्योर प्योर।
घरकै तोरी तेल घरमै मलाई लिन मान्छे
अह मिल्दैन, एक बोतलको 700 रुपियाँ सानो।
सासुरी कुन चाहिँ जुत्ताले हान्नु भन्दा तँलाई होइन साँच्चै तेल तताएर छातीमा यसो लगाएर चाहिँ
ल ल ल जाने बेला यति यति पठाइदिन्छु।
घरमा ल्याइसक्यो पेलेर।
ल्याइसक्यो हिजो पेलेर हिजो बनाएँ मैले। अनि त्यो तेल अनि मेथी चाहिँ छैन घरमा, मेथी है म टक्क मेथी डढाएर, मेथी डढाएर टक्क लाएर लगाउँछु।
ए छ पड्काएर चाहिँ पहिला लगाइदिन्थ्यो त्यही भएर। ए
कस्तो दामी छातीमा लगा, अनि त्यसपछि छातीमा प्यात प्यात प्यात, अनि ढाडो मजाले मारे।
टाउकोमा प्याट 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 यसरी, अनि ढाडो मजाले लगाएर यसरी सुतेर यसरी मालिस त मलाई गरिदिनु, म तँलाई गरिदिन्छु नि त।
सुन त्यो ड्याड होइन के नै हुन्छ
कस्तो मजा आउँथ्यो भन्छु त, त्यो यसरी तलाएर यसरी पुरै शरीरमा ढाडमा कि यसरी बाबा यहाँ पछाडि यसरी बसेर अनि हिपबाट कि पुरै सर्लक्कै सोरेर कस्तो मजा आउँथ्यो होला है।
त्यसरी बसेर है
त्यो घाममा त्यसपछि पल्टिने कि नाङ्गै बक्सा चाहिँ लाउने फेरि।
बेलुका बेलुका बक्स त लाउनु पऱ्यो नि, त्यो उवाला यहीवाला बक्स
यही वाला भीवाला त छोडिदिइसक्यो मैले, 5, 7, 8 वर्ष भइसक्यो।
काँस लाग्यो नि त मलाई, त्यही भएर बिहाले होइन।
यस्तो यस्तो खालको लाउँथ्यो पहिला पहिला त बिहालको त्यो विशालले हो
विशालले बुझ्नुभयो बुझेन, ल ठिकै छ। ल अहिले चाहिँ हामी आएको छौँ हाम्रो मदन मामाको गाउँतिर। ए भन्नै बिर्सेँ के छ मामा, हात मिलाउनु बिर्सेको। मामाले चाहिँ अब गाउँतिर अब यसो सानोतिनो प्रोग्रामै छ भान्जा आऊ, अब म छुँदैछु मामा हेरिहाल्छ नि यताउति भन्नुभएको थियो।
जाडो छ
आएर त हेरिरहनु भएको छ, हेर्नु त। अब बाँकी कुराहरू हेर्नुहुन्छ कि हुन्न भन्ने कुरोमा अलिकति डिपेन्ड परिरहेको छ। ल
बाजे ट्राई गर्नु
आमा मलाई लास्ट मजा लाग्छ भान्जा यार, यो करेसो बारीहरू, गाउँतिर करेसो बारीहरू देख्यो भने के त्यो आलु सालुहरू त कस्तो दामी छ।
है मलाई लास्ट हाम्रो देखाएको बारी पछाडि हाम्रो यस्तै छ नि आलु सालुहरू कस्तो राम्रो लाग्यो नि
हाम्रो नि त्यो पछाडिपट्टि लाउनु म आफैले,
सब यही हातले हो कि ल ठेलाहरू हेर्ने यिनै हातले गरेर चाहिँ त्यो आलु
मैले त होइन अर्को हातले गरेर घरै छोडेर आएको त्यो हात, अर्को हातले खने हो क्या।
तेरो चाहिने भन्नु
अनि त्यही हात गर्ने हो भनेपछि त्यही हातले गरेर के खुट्टाले गर्दैनस्,
मैले भन्नु खोजेको यही हातले यिनै हातले चाहिँ दुःख गरेर त्यो फलहरू फलाएको भन्न खोजेको मैले।
त्यो त मरे नै होइन। ल तैँले त होइन, त्यो भिडियोमा अलिअलि गरे जस्तो गरे होला बिचरा त ड्याडले हो ल, ड्याडले ड्याड ममले हो ल, अनि भाउजूले।
त्यसै अलिअलि गरेर ड्याडी मैले अनि भाउजूले चाहिँ अब घरको काम गर्नुहुन्छ, ड्याडी र मैले अनि आमाले भएर हो।
मामाले घरको काम कति गर्नुहुन्छ?
मैले घरको काम के काम भएको गर्ने
दिदीबहिनी छैन तपाईँको?
अनि
हुनुहुन्छ, तर बिहा भइसक्नु होला,
दुइटाको भयो, एउटा छ।
एउटा बिहा भएन भनेपछि घरको काम छोरी मान्छे हुनुमा चाहिँ अलिकति घरमा धेरै उस हुन्छ कि,
धेरै
बहिनीहरू हुँदा नहुँदा धेरै।
सर सफाइदेखि लिएर होइन, भात तरकारी पकाउनुदेखि लिएर सबै एकदमै ठुलो हात हुन्छ कि।
भात तरकारी जस घरेसी काममा चाहिँ छोरा छोरी मान्छेको ठुलो हात हुन्छ कि
अब घरमा म छु, भाउजू माइत जानुभयो, अब घरको काम सबै मैले हेर्नु पऱ्यो कि, छोरी जस्तो कि
छोरी
छोरी मान्छेले जस्तो अब
कान्छो छोरा र छोरीमा फरक छैन नि फेरि, बुझिन?
छैन भन्नु, अब त्यही कुरा
घरको कान्छो छोरा र छोरीमा केही फरक छैन कि। म पनि घरको कान्छै हो नि त, मैले पनि प्याटङ पुटुङ गर्नै पर्छ कि यताउति यताउति तेरो सुत्ने
के गर्छस् सुत्ने यताउति उठ्ने भात सात खाने होइन, त्यही त नि।
होइन घरको कसो
मामा पनि कान्छे है, ऊ तिनैजना कान्छे रहेछ।
म काम चाहिँ
तिनैजना कान्छे है,
ए सुजन मामा भयो नि, सुजन मामा पनि कान्छे थियो, सबै कान्छे।
कान्छे सबै कान्छे हामी।
भनेपछि घरको काम कत्तिको हान्नुहुन्छ ल नढाडी भन्नु त,
गर्दैन रे हाम्रो।
गर्नुहुन्न? सिधै गर्नुहुन्न अरे आमा।
अब त्यस्तो भयो नि त, अब घरको काम भन्दा पनि अब घरलाई चाहिँ कसरी स्थिर राख्ने भन्ने कुरामा चाहिँ त्यो कामतिर चाहिँ के अरे निर्भर भयो नि त
त्यो पनि हो, त्यो भनेको यो हो कि घर धान्ने नै अहिले हो नि त होइन।
कमाउनुतिर। अनि घरमा बसेको बेला घरको काम फ्याट्याङ फुट्याङ गर्नु त्यस्तो भए पनि छ। अनि कहाँको कताको चुलो हुन्छ नि मामा यो
त्यही त आफ्नै करेसा बारीमा फलेको घिउ कुमारीको, आफ्नै करेसा बारीमा घिउ कुमारी र आफ्नै करेसा बारीमा यो आफैले उत्पादन गरेर बनाएको चिज र यसलाई ठुलो भान्साकोठा थियो होला नि त पहिला, यो सब भत्का जस्तो छैन होइन त मलाई त सब थाहा हुन्छ नि यस्तो यस्तो कुराहरू त।
हेर्नु यहाँ चुलो। ए भान्सबाट चाहिँ मामा ए यतै बस्नु न त।
यस रमाइलो छ घाम ताप्न। अब याङकोटमा धेरै घाम लाग्दैन, यहाँ त 5 वर्ष लाग्छ होला है मजाले।
खै लाग्दैन।
हुन त मामा नि अब एकतारै तलै हो बिचरा, के थाहा हुन्छ त है बिचरा।
यसो गरौँ न, जति जसो लाग्छ लाग्छ लाग्छ, तापौँ मजाले, घाम गएपछि नै जाने होला है।
अँ त्यही गर्ने ल।
टी सर्ट लगाएर
अब
लाग्छ घाम।
मजाले सुतेर
यसो ओछ्याउनु ल्याउनु के अरे यतातिर बस्नु।
ल म्याट ल्याउँछु म।
बस्ने हो कि।
अनि के हो व्यवस्था अस्ति के भनेर बोलाउनु भयो त्यही अनुसार अब अहिले प्लान।
अब फोनमा त रागो भने जस्तो लाग्थ्यो, यहाँ आएर कुरो चेन्ज भयो भने छुट्टै कुरा।
ए छुट्टै कुरा उहाँ देखिरहेको छु मैले, देख्न नि ऊ।
जामा
ए गाडी उहिले
ए को त हो?
गाडी त खतरा
है तपाईँहरूको होइन
यो होइन डोर्रे भाइको।
मामा हेर्नु मेरो कार्ड राम्रो त नि हाम्रो होइन पहिल्यै सेटिङ गरिसक्यो मामाले। ल जिस्किएको जानु नि त म्याट ल्याउनु अनि बस्नु। ल हामी पनि अब एकछिन यसो लुगा सुगा फुकालेर मजाले पल्टिन्छ म्याट। अब घाम ताप्ने हो, डेन्जरै टाउको दुखिरहेको छ मेरो पनि, झन् नुहाइदिएको। यो डोको चाहिँ बाले बा यो तपाईँ आफैले बुन्नु भयो?
घाँस खानु पाउनु, पानी खानु पाउनु। हजुर हो बाबु हो।
ए कति दिनमा भ्याउनुहुन्छ यो?
बाबु हजुर
कति दिनमा भ्याउनुहुन्छ यो?
होइन, अघि तपाईँको घोष थालेको त हो नि, तपाईँको घोष थाल्यो
ए एक दिनमा त कति दुई तिनवटा डोको बुनिदिनुहुन्छ होला तपाईँले थाल्यो भने त है?
तिनवटा भ्याउँछ बाबु।
तिनटै भ्याउँछ है आफैले।
हजुर तिनवटा भ्याउँछ।
ए ल हामी चाहिँ यसो फर्क।
कहाँ परिवार घर
मेरो त यहीँ याङकोट हो,
यहाँको यतापट्टि उतापट्टि
यहीँ त्यो
त्यो उसो घर मर एउटा मर घर छ नि नाम त्यो लुङ्गेली, ए त्यही माथि पर्छ।
लुङ्गेली अँ त्यहीँनिर हो, पल्लो घर पल्लो घर हामी।
ए
हजुर हजुर। बुङ्गुर कसको बा?
काका हो,
ए यहाँ चाहिँ घरमा चाहिँ एउटा न एउटा बुङ्गुर चाहिँ हुन्छ है
काका हुन्छ हुन्छ बाबु,
यहाँ है।
हस् त बुवा है, बुवा हस् त, जान्छु बुवा।
हुन्छ बाबु हुन्छ। बाबु पनि उतै हो।
ल बुवा।
हजुर मेरो पनि त्यतै हो, साथी हामी दुईजना बुवा।
ए एउटा त्यो नेपाली हो क्या, सतासी हो के हो भएको कि
ए
नेपाली हो कि उतै हो, त्यही काम
अँ ए खै म पनि बुझेन।
के अरे?
ऊ के अरे त्यो देखिरहेको चाहिँ मार्की चोक, यो चाहिँ मार्की चोक अनि पावर हाउस।
अनिल सुनार?
अहिले भएर त्यो छोरी मान्छे अहिले भएको हो, अहिले भएको कि
अँ अनिल सुनार रे। अनिल सुनार भन्नु होइन?
हो त्यो त भर्खर यही माओवादी पाला भएको नि।
अच्छी हो र?
हो ओडा अँ चिने चिने हो
हो र? हो र? ए
ठ्याक्क। ए ल बा
ल ल हस् त बुवा है,
हजुर एङ्करबाट बा।
हस् हस् त बुवा।
ल हस् ल। ल मामा अब के गर्ने,
ल लागेको मामा है, बिस्तारै ल, ए के हो कस्तो ल भाइ ल है ल।
पाडातिर नि लाग्दैन। ल बिस्तारै है। ल ल भाइ ल बाख्रा खसी दामी छ त भान्जी, हेर त खसी बोकाहरू कस्तो दामी दामी हो।
के भन्नु यो खसी बोका भनेर लाने
लगेर झोला खाइदिने कि भन्नुहुन्छ। जस बाटो चाहिँ बाटो कस्तो लाग्छ तिमीलाई यतातिरको?
बाटो लास्ट झ्याउ लाग्छ यार मान्छे यार, चलाउनु साथी यार त यार
हो ए त्यस्तो पो हो, साइको भइरहेको क्या, गियरै हान्नु मिल्दैन र।
चलाउनु
गियर एङ्गल राख्यो नि त, अनि त्यही भएर गियरहरू यसो यसो चलाउनै मिल्दैन कि, त्यही भएर हिँड्न चाहिँ मिल्छ तर यसो चलाउनु मिल्दैन। अब यस्तो बाटो फेरि तपाईँले थाहा पाइसक्नुभयो होला बाटो कस्तो छ भनेर। यहाँ अलिकति अगाडि बढ्दैन, तल तल जाने कस्तो कस्तो छ। ल हामी चाहिँ जाँदैछौँ अब घर जाने कहाँ जाने?
घरै जाने फेरि यता घाम लाग्यो ताप्नु कहाँ
झोल मोमो खान जाने हो त मार्की
हेरौँ जाऊँ न बाटो बाटो कस्तो कता कता के हुन्छ
सोचौँला है।
सोचौँ ल अब।
ल अब जाँदै गरौँ के अरे, र सल्लाह गरिन्छ उता जाने कि घर जाने भनेर। ल राम्रोसँग जानु ल, भोलि भोलि भेटौँ ल।
ल ल
ल म चाहिँ बल खेल्न जान्छु अब निस्किन्छु।
कलेज जाने हो? कलेज जाने हो?
ल म चाहिँ बल खेल्न जान्छु, अनि यसो फुटबल खेल्नु पऱ्यो नि त, के गर्नु दाजुभाइहरू, अब त्यही हो फिजिकल एक्सर्साइजहरू भन्ने कुरा चाहिन्छ होइन। अनि त्यही माथि अब म एउटा खतरै प्लेयर नि हो नि त भन्नु भन्ने लाज लाग्छ। ल म चाहिँ अब घर आइपुगिसकेँ। अब घर आइपुगेपछि ठ्याक्क जुत्ता सुत्ता बोकेर ट्याप बुट सुट हालेर त्यसपछि निस्किहालेँ। निस्किँदा निस्किँदा आधा बाटोमा गएको त मोबाइलै ल्याउनु बिर्सेछु कि, अनि फेरि आची भनेर अन्त फर्केर आएको। यता छ मेरो फुटबल सुज, यता छ मेरो चाबी। अनि गीत बुझिहाल र यसले भने कि खतरै गीत सुनिरहेको त। ल सबैजना गइसक्यो यार, स्पेल भइसक्यो, मार्छ मलाई यार। यस्तो तरिकाले खेल्नुपर्छ आमामा। ए आयो क्या हो? सुजन दाई, ए तेरो धन्दै गोला भुत्ते के भयो तेरो खुट्टा?
पड्केर यहाँ सुन्ने कि
तेरो त के भएको, मेरो झन् कस्तो भएको छ
के भने रातै के यस्तो नि त तपाईँको कहाँ भयो?
यस्तो नि
ल देखाउनु, ल देखाउनु त, ल
ल ल दाइहरू चाहिँ खेल्दै हुनुहुन्छ यहाँ टक्क लगाएर, कडा परिरहेछ। म चाहिँ अलिकति थाके जस्तो लाग्यो, अनि यसो पेटको नि हान्नु पऱ्यो भनेर निस्केको। सुन्दा हेलो भनिदिनु त, यता यता भ्लगमा के भ्लगमा। ल अब सके जस्तो लाग्यो, सकेकै हो। अब हामी पनि निस्किन्छौँ यसो एक्सर्साइजहरू हानेर। Good morning everyone, good morning, this is the next day. अनि हिजो चाहिँ गेम सेम खेलेँ, गेम सेम खेलेर त्यसपछि के भन्छ अरे घर आयो। घर आएर कहाँ गयो, कहीँ गयो, घर आयो, खानासाना खायो, माथि गयो। माथि गएर दिदीको हातमा एकछिन बसेँ। अनि हिजो चाहिँ दिदीलाई अलिक गाह्रो गाह्रै भएको थियो, अनि भोलि बिहानै आइज है, के अरे खैरिन जानुपर्छ कान्छा भन्नुभएको थियो दिदीले। त्यही भएर म चाहिँ के अरे दिदीलाई लिएर अनि खैरिन जान लाग्यो। स्कुटर चाहिँ स्टार्ट गरेको भर्खरै। अनि के भएको आमा, घामै लाग्दैन त, उता माथि चाहिँ लगाइसक्यो, देखिसक्यो, त्यतातिर चाहिँ लगाइसक्यो। अब त्यो तल चाहिँ लागेन, माथि चाहिँ लाखा, माथि चाहिँ के तरिकाले लाखा भने त्यो तल बादल देखेर माथि माथि घाम लाग्यो जस्तो लाग्छ। अब यहाँ पनि लाग्छ लाग्दैन एकछिनमा। जाडो आमा निस्किनै नसक्ने यार। 6 बजे 5 बजे कति बजीतिर उठेको थिएँ, त्यसपछि त कहाँ आमा आएँ एकछिन यसो सुसु गरेँ, त्यसपछि त गएर लम्पसार निन्द्रै नलागे पनि त्यो आँखा चिम्म गरेर बसिरहने र चिसोमा अह मोबाइल खेलाउनु पनि मन लाग्दैन, त्यो सुन्नी बस्ने आँखा चुप्प लाएर। अनि अहिले भर्खर भन्दा पनि अघि नै उठेको, उठेर फ्रेस भएँ, अब रुमसुम सफा गरेँ, यताउति गरेँ। अनि धुने कपडाहरू थियो, त्यो चाहिँ अब एकदम ठुल्ठुलो ज्याकेट थियो कि, त्यो चाहिँ लोन्ड्रीमै लानुपर्छ कि, त्यही भएर कपडा सपडा प्याक गरेर त्यसपछि म चाहिँ निस्किनु लाग्यो दिदी भाटामा। अब दिदी निस्किनु भएको छैन, फोन गरेको उठाउनु भएन, भइ गएर निस्किनु भन्नु पर्ला है। ल म चाहिँ कपडा सपडा लाएर रेडी सेडी भएर माथि दिदी घर आएको। यहाँ दिदी घर आएर फोन पनि गरेको अघि उठाउनु भएन, यहाँ आएको प्लान चेन्ज भयो दिदीको। जान्न रुगा खोकियो, यो एकछिनमा निको हुन्छ के के भन्नुहुन्छ। अब खै नजान्ने हो त भने के,
जान्छन् जान्छन्,
ल खान त्यति खान त अनि खुट्टो जाम्ला।
एकैछिन लैदेऊ ल्याइदेऊ बाबु, मर्न अझ एकैछिन हुन्छ। त्यो दबाई खायो भने धेरै सन्चो हुन्छ।
दबाई खाएपछि ठिक भइहाल्छ नि। अनि पुरा प्लास्टर सलास्टर, ओहो घर रङ्गमा तिम्रै छ दिन, ओहो पाइहो दिन, खासको दिन।
हेर न बौलालाई बौला।
ल अब मैले चाहिँ त्यो कपडाहरू लोन्ड्रीमा धुनको लागि यति लामो लामो यति लामो लामो ज्याकेटहरू छ कि, अनि त्यहाँ लोन्ड्रीमा लानको लागि चाहिँ त्योमा हालेर लिएर आएको छु। अनि जाँदा जाँदै दिदीले लिएर जाँदा जाँदै त्यो कपडा नि लिएर जाऊँ भनेर चाहिँ आएको। खै दिदी गायब,
दिदी भात खाँदै हुनुहुन्छ भन न।
भात खाँदै हुनुहुन्छ, कति बेला हो।
धेरै
ल ल ल ल कहाँ धान्न सक्छ त्यो मान्छे? आची अहिले भन्दा भन्दै लड्यो भने फेरि होइन,
तेल
तेल सकिन्छ र भाउजू के गरे भने कि
धेरै स्टाइल नपार है।
आची
साँचो
अहिले तिन छ नि तेल भने कि के भने कि सकिन्छ त्यत्तिकै अहिले बस्दा बस्दै
तिमी कुन दुनियाँको मान्छे हो बाबु? यहाँ त चढ्दाखेरि
सकिन त। अनि ठुलो मान्छे हो भने सकिन्छ, चुइन्छ त्यो तेल लिक हुन्छ,
ए यहीँ रहेछ है, यहीँ दबाइदियो भने हुर्रे उड्ने होला।
तेल लिक हुन्छ। छन् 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 जानु त त्यहाँ दिदीलाई उ गर्नु त, कराउनु त जानु।
त्यो साँचो खोल्ची हानेर कि
उनी त्यो झारे के अरे काल दाइले त्यस्तो नाथ्यो त्यति जाऊ नि के भाषण गएको हुन्
अब कहाँ सक्यो बाबु, अहिले आउँछ।
घर रङ्गी सङ्गी बनाएर
देखाउनु कस्तो छ घर।
किन्ने भनेको सुनेको थिएँ मैले कहिले
त्यो पागलहरू हावाहरूमा बोलिदिन्छ मलाई त्यो
आमा किन बढी बोल्नु पऱ्यो होला हो भनेको त
होइन, हावामा मलाई होइन कि उडाइदिएन सुधाइदिएन कि यहाँका मान्छेले उडाउने र गुडाउने मात्र होइन कि, तर फेरि मान्छेले जति उडाएर गुडाए पनि यो मन फेरि कहिले उड्दैन र गुड्दैन, त्यो छ कि सबभन्दा ठुलो।
आम्मो अम्मो नि त अम्मो दाइले पनि दाइले फेरि दाइले हेरेर हाल्नु। ल ल ल निस्किनु ल, जानु पऱ्यो। ल अब भात खाने काम चाहिँ मेरो भएको छैन, भर्खर 11 बजेछ, अब 12-1 बजीतिर आएर खाने खाना चाहिँ डेली रुटिनै त्यही भएको छ कि। अनि नसकिने के गरेर बस्नुहुन्छ त नि?
अनि यही खोकी मात्रै हो क्या, ज्वरो होट्या दबाई आएको छु, यही खोकी मात्रै हो। बो
अनि बेलुका चाप्यो भने नि फेरि।
ए चाबी जान्छ त्यो खोकी लाग्छ, तातो पानी त खाएको छु, बेसार पानी खाएको छु।
ल ल ल के भन्ने त अब। ल ओहो बोका सोका टक्क खाइरहेको रहेछ त। ल अब दिदी जानुहुन्न अरे, बेलुका गाह्रो भयो भने भन्नु नि, लिन आउँछु। त्यही गर्नु पर्ला अब म चाहिँ गएर अब उ गरेर कपडा सपडा दिन दिएर जानु पर्ला है। त्यहाँ लोन्ड्रीमा कपडा सपडा दिएँ, अनि त्यहाँदेखि कहाँ जाउँ कहाँ जाउँ घर जाउँ भने अहिले के घर जाने, त्यही भएर राजु दाइलाई लिएर टक्क चिया खानलाई होइन। Welcome Nepal दाइलाई।
होइन पर ल
ल दार्जिलिङ सार्जिलिङ आमामा चारैतिर घुमेर दाइ त धरान इलाम इन्डिया सिन्डिया है।
दार्जिलिङ, धरान, इलाम, इन्डियाधरि घुमेर आइसकेको छु।
भ्लग आइसक्यो हाम्रो राजु गुरुङ भ्लगमा है, सबैजना जानु गएर हेरिदिनु होला।
इन्डिया पनि गएको।
ल हामी चाहिँ अहिले चिया खाना खाऊँ दाइ। ल चिया खानु पऱ्यो मिठो मिठो। हाम्रो दाइ ऐना पार्कको यहाँ ओनर भनौँ है। ल टक्क यसो चिया सिया खाऊँ। राजु दाइ हिरो चरिचट्ट परेर है। मैले हेरिरहन्छु दाइको भ्लगहरू, रियल्स बाहिर गएको चाहिँ रमाइलो लाग्छ। हिजो सुन्तला बारीको नि हेरेको थिएँ, रमाइलो भयो मान्छे।
सुन्तला खाइयो उफ्री उफ्री टिपी टिपी मजाले।
उफ्री उफ्री है मजाले।
उमर भाइको सुन्तला मिठो लाग्यो।
हामी नि अहिले ठ्याक्कै ऐना बारमा आछौँ। अब यहाँ चिया सिया खाएर अनि बिस्तारै।
अनि हाम्रो अनिल भाइ कता छ त?
अनिल घरै छ दाइ, अनिल घरै छ।
घरमै छ?
अब एकछिन दिउँसोतिर भेट्नु पर्ला त्योसँग। दिदी जानु भएको क्या, अनिलको मम्मीको बहिनी विदेश जानु भएको। आज बिजी हुन्छ होला त्यो, मलाई जहाँसम्म लाग्छ। हेरौँ बिजी भयो भने भयो, भएन भने अहिले भेटौँला नि त। के भएर तपाईँको फ्री टाइम निकाल्नु अनि त्यसपछि कता जाउँला।
म त अब फेरि नै भाइले मलाई जहाँ जाऊँ भने त्यहीँ म त फ्री हो भाइहरूको लागि चाहिँ। अस्ति देखेर मैले भिडियोमा देखेको थिएँ रोटी पोल जानुभएको, जानु त जाने भन्नुभएको थियो, कहिले जाने त्यो त थाहा भएन।
हजुर
रोटी पोलेर अब दिदीलाई पठाउने भन्ने कुरा चाहिँ गरेको त्यो भ्लगमा हेरेको थिएँ।
त्यही त, मलाई नि जानु त जानु भन्नुभएको, तर आज कि भोलिमा चाहिँ जानुहुन्छ मलाई जहाँसम्म लाग्छ।
ए
ल अब चिया सिया खाम के अरे दाजुभाइ। ओहो हो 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 हो
भाइ त्यसो गर्न पाइएन नि त भाइ।
ए पाइएन पाइएन है छोयो। ल अब चिया खाम मिठो। ल चिया खाम है। ल चिया सिया खाम अनि दाजुभाइको यसो मिठो सिठो गफसप गरौँ। सेतो सेतो दुधको चिया टक्क लाउनु। खोइ त हजुरलाई, खै त खानुभयो भर्खरै? ल हामी लिग्यौँ है त। ल तातो तातो चिया। ल इन्ट्रेस्टिङ। ल अब यो चिया सिया खाम अनि बिस्तारै निस्किनु पर्ला। दाइको यहाँ यसो सानतिनो सानतिनो काम हेरिदिनु पऱ्यो एउटा एउटा दुइटा है।
मिठो।
ल त दाइ खोल्नु, यहाँ आउँदैछ है। चिया सिया खाएर घर आएँ अनि घर आएर चाहिँ टक्क लाएर खाना खाने टाइम भयो नि त, ठ्याक्कै 1 बज्यो। अनि तरकारी नै साग र आलु बनाउनु भएको रहेछ। साग आलु हो कि पिँडालु बनाउनु भएको रहेछ। अब कस्तो झ्याउ लाग्यो खाने, अनि त्यही भएर उन्डा लिन जानु लाग्यो। अन्डा सन्डा लिएर अनि एउटा सुप बनाएर खानु पऱ्यो भनेर। ल दाजुभाइहरू त्यही नै हो। अब आज त ओइ यो किन हो कि त यस्तै ह्यान्डसम भयो आज भोलि भने काम पाउँदैन, घरमै बसेर यताउति गरे नि काम थियो। लहर लहर हिँड्ने
नाटक नगरेको।
जिन्दगी पाएको कहाँ हो भने आमा ह्यान्डसम भएर एकअर्काको लागि सधैँसँगै हुन्थ्यो हामी दुवै नजानी यदि एउटा बिरामी त पनि अनि हाम्रो राम्रो थियो बानी एक दिन खतरै के हो त नि आमा गीत त सही लाइन आहा किन गयो लाइन, किन गयो स्कुल? ए कलेज हो क्या त है?
कहाँ जान्छ भने स्कुल।
कलेज त नगइदिनु भइहाल्यो नि,
रमाइलो छ।
रमाइलो छ तँलाई है। ल खाइस् भात?
बिहानै।
के तरकारी खा? के के पका थाहा छैन। असले एउटा यसो अन्डा खाइदिउँ भनेर आएको त नि। ए सुने क्या अहिले फेरि कहाँ झर्छु बिर्सेँ। ओइ ए ल दाजुभाइहरू अब गएर पकाइ तुलाइ गरेर खान्छु। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छाडेर जानु होला। Thank you so much for watching this video. So जो जो पनि नयाँ हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला है। इन्स्टाग्राममा गएर पनि फलो गरिदिनु होला। विनोद विश्वकर्मा छ। So bye bye guys, see you.